संविधानले अङ्गीकार गरेको विषयलाई अभ्यास गरेनौँ भने यो जनताको बिचमा, नागरिकको बिचमा यी विषयहरू जान सक्दैनन्। त्यसकारण यो अभ्यासलाई स्थानीयकरण गर्दै अभ्यस्त गराउने जिम्मेवारी चाहिँ स्थानीय सरकारको हो। हामी त्यही अभ्यास गराउने क्रममा आज तेस्रो वर्ष हामी ल्होछारलाई यो ढङ्गले मनाउने एउटा चाहिँ सिलसिलामा पुगेका छौँ। त्यसकारण यो ल्होछार जातलाई लक्षित गर्दा, समुदायलाई लक्षित गर्दा गुरुङ, तामाङ, शेर्पा, भोटे, ल्होल्मो समुदायको हो। तर नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र राज्य व्यवस्थाले र त्यो राज्य व्यवस्थाको मूल कानुन नेपालको संविधानले यो सबैको राष्ट्रिय पर्व हो भनेर घोषणा गरेको हुनाले यो सबैको राष्ट्रिय पर्व हो। यसलाई राष्ट्रियकरण गर्दै यसको अपनत्व, स्वामित्व र यसको विषयको सौन्दर्यकरण सबैको बिचमा लैजानु हामी सबैको दायित्व हो।